त्यो कुराले चाहिँ के हुनेछ भने चाहिँ लाइक 20वटा कुरा चाहिँ एउटा ठाउँमा कम्पाउन्ड भएपछि चाहिँ यत्रो यत्रो सानो कुरा नि 20वटा भएपछि त्यसले कम्पाउन्ड भएपछि त यत्रो यत्रो त हुन्छ नि त त्यो। Welcome to another video. अब यो भिडियो चाहिँ के थियो भनेपछि होइन, यो भिडियो चाहिँ मैले हिजो नि रेकर्ड नै गरेर राखेको थिएँ, तर ड्यु टु सम के कारणले गर्दा चाहिँ मलाई चाहिँ एक्ज्याक्टली थाहा भएन, बट because यो रुममा चाहिँ त्यति धेरै सामानहरू छैन, हो क्या। त्यसको लाग्दा चाहिँ जुन मैले बोलिरहेको थिएँ नि त्यो चाहिँ भन्न सकिन्छ अगाडि भइरहेको, त्यसको लाग्दा चाहिँ मैले फेरि सोचेँ कि त्यो भिडियोलाई चाहिँ त्यसरी अपलोड गर्नुभन्दा चाहिँ फेरि एकचोटि भिडियो बनाएपछि चाहिँ एकदम बेटर होला भनेर चाहिँ यो भिडियो फेरि मैले बनाउनु लाग्छु। सो टपिक चाहिँ हिजोको नै थियो। अब हिजो मैले के कुरा डिस्कस गरेको थिएँ भनेपछि चाहिँ मर्निङ रुटिनको बारेमा चाहिँ मैले डिस्कस गरेको थिएँ। अब किन इम्पोर्टेन्ट छ त मर्निङ रुटिन, अनि मर्निङ रुटिन लाइक मैले इम्प्लिमेन्ट गरेर के के कुराहरू पाएको छु त्यहाँबाट, या के कुरा चाहिँ मैले दिनमा लाइक यदि मैले एउटा कुनै मर्निङ रुटिनलाई फलो गरेँ भनेपछि या मर्निङ एक्टिभिटी जुन छ मैले दुई चार एक्टिभिटी आफूलाई असाइन गरेको छु, अब त्यो एक्टिभिटी मैले चाहिँ होइन अब लाइक भन्न सकिन्छ फलो गरेँ भनेपछि एउटा दिनमा चाहिँ मेरो दिनहरूमा चाहिँ मैले होइन कस्तो के के कुराहरू चाहिँ एक्सपिरियन्स गर्छु। सो त्यही माथि चाहिँ छ यो भिडियो होइन। अब यो भिडियोको आइडिया चाहिँ कहिले आयो भन्दाखेरि हो क्या, जुन मैले भिडियो एडिट गरिरहेको थिएँ बुक्सको बारेमा, जुन मैले भिडियो बनाएको थिएँ अब my class नि, सो त्यो भिडियो मैले चाहिँ एडिट गर्दाखेरि चाहिँ होइन दुईवटा टपिक मेरो दिमागमा आएको थियो। एउटा चाहिँ अब त्यही बुक्स बनाएको थिएँ एन्ड बुक्स र अडियो बुक्सको चाहिँ मैले अलिक काइन्ड अफ भन्न सक्छौँ त्यसमा लाइक डिस्कस गरेको थिएँ। र त्यसको भन्दा पछि चाहिँ मैले चाहिँ यो पनि सोचेँ कि ओके मर्निङ रुटिनको लागि बनाए पनि it will be better. So आइडियाजहरू चाहिँ होइन, आइडियाजहरू चाहिँ जे जे कुरा गर्दाखेरि पनि लाइक टपिक चाहिँ जेमा नि निकाल्न सकिँदो रहेछ क्या। तर अलराइट, सो आज पनि एउटा म भिडियो एडिट गरिरहेको थिएँ आज बिहान। सो एउटा टपिक चाहिँ मेरो दिमागमा के आएको थियो भनेपछि होइन, जुन हामीले स्टार्टिङ फ्रम the bottom भनेर छ नि, अब हामी सबले हेरिरहन्छौँ कि सबै मान्छेले चाहिँ स्टार्ट बोटमबाट नै स्टार्ट गर्छन्, बट धेरै मान्छेसँग चाहिँ त्यसको ह्युमिलिटी हुँदैन कि ओके मैले चाहिँ बोटमबाट स्टार्ट गरेर अगाडि बढौँ भनेर। सो त्यो भिडियो नि, त्यो टपिक नि मेरो दिमागमा आयो जतिखेर चाहिँ मैले भिडियो एडिट गरिरहेको थिएँ बुक्स भर्सेस अडियो बुकको। फर्स्ट कुरा चाहिँ के हो भनेपछि होइन, जुन यो काइन्ड अफ मेरो जुन टपिकहरू छ, म जुन मैले चाहिँ सेल्फ हेल्प टपिकमा चाहिँ म होइन एटलिस्ट लाइक 3 वर्ष भयो चाहिँ म यो कुराहरू चाहिँ मैले हेरिरहेको थिएँ, मैले पढिरहेको थिएँ, बट मैले बोल्न चाहिँ लागेको थिएन। किन भनेपछि मैले चाहिँ त्यस्तो लागेको थिएन कि ओके मैले कुनै दिन चाहिँ यसरी बसेर बोल्छु भनेर। सो अहिले चाहिँ लाइक एकदम जुन जुन कुराहरू मैले सिकेको छु त्यो कुराहरू चाहिँ काम लागिरहेको छन्। सो जतिखेर फर्स्टमा मैले चाहिँ लाइक जतिखेर म फर्स्टमा स्टार्ट गरेँ नि कि ओके मर्निङ रुटिन भन्ने नि के कुरा हुन्छ भनेर, जतिखेर चाहिँ यो कुरामा चाहिँ म अलिक काइन्ड अफ इन्ट्रोड्युस भन्न सकिन्छ कि अब इन्ट्रोड्युस भयो नि, अब त्यतिखेर के भयो भनेपछि होइन, अब के कुरा थियो फर्स्टमा भनेपछि मैले पोडकास्ट चाहिँ एकदम बढी हेर्थेँ क्या। अब स्पेसली जो रोगनको जुन पोडकास्टहरू छ त्यसमा चाहिँ अब क्लिप्सहरू चाहिँ हेर्थेँ मैले, जेआरए क्लिप्स भनेर अलग्गै च्यानल छ। सो त्यसमा जुन मर्निङ रुटिनहरू हुन्छन् त्यसको बारेमा चाहिँ डिफ्रेन्ट पर्सनहरूले चाहिँ बोलिरहेको हुन्थ्यो। अब त्यो पर्सन्सहरू फेरि कुनै चान्चुने पर्सन पनि होइनन् हो क्या, तिनीहरू आफ्नो फिल्डको लाइक मास्टर नै हुन् तिनीहरू पनि। सो धेरैजनाले बोलाउँथ्यो, जस्तै अब चाहिँ गेस्टहरू बोलाइरहेको हुन्थ्यो त्यसले, जुन चाहिँ होइन आफ्नो स्पेस एउटै फिल्डको नै, बट लाइक तिनीहरू जुन फिल्डमा छ नि त्यो फिल्डको लाइक तिनीहरूको जुन टप हायरकी हुन्छ त्यसको टपमा नै बसेको हुन्थ्यो कि तिनीहरू। सो धेरै मान्छेहरूले चाहिँ यो टपिकमा चाहिँ एकदम भन्न सकिन्छ लाइक बढी नै जोड दिइरहेको थियो कि ओके लाइक हामीले बिहानको मर्निङ our होइन लाइक 1 देखि 2 घन्टा या हामीले चाहिँ 8 बजेभन्दा अगाडि नै भन्न सक्छौँ। सो त्यो टाइम चाहिँ आफूलाई दिएर आफूले चाहिँ कसरी स्पेन्ड गर्ने त्यो टाइम भनेर चाहिँ धेरै मान्छेहरूले यो कुराहरू गरिरहेको थियो होइन। सो लाइक मेरो दिमागमा नि यो कुरा चाहिँ एटलिस्ट लाइक भन्न सकिन्छ लाइक 1-1.5 वर्षदेखि आयो, बट म अब यसलाई चाहिँ कसरी भन्नु भनेपछि चाहिँ सिरियसली चाहिँ फलो गर्न लागेको मेबी भयो होला लाइक 2-3 हप्ता चाहिँ भयो। बट त्योभन्दा अगाडि चाहिँ मैले केही न केही मर्निङ एक्टिभिटीहरू गर्थेँ, बट म सिरियसली चाहिँ लग्थेन। किन भनेपछि के हुन्थ्यो होइन, एउटा युट्युब भिडियो हेर्थेँ मैले। अब जतिखेर म यो मर्निङ लाइक यो यस्तो मलाई थाहा भयो नि थियो कि मर्निङ रुटिन के के हुन्छ भनेर। सो फर्स्टमा मैले के गरेँ होइन, युट्युबमा पुरै लाइक मर्निङ रुटिन भनेर पुरै बेस्ट मर्निङ रुटिन के के भनेर चाहिँ मैले होइन सर्च गरेर हेरेको भिडियोहरू। अब कुनै भिडियोमा चाहिँ के लेखेको हुन्थ्यो भनेपछि ओके, कुनै भिडियोमा चाहिँ के भन्ने हुन्थ्यो भनेपछि मर्निङमा चाहिँ मेडिटेसन गरेपछि एकदम राम्रो भनेर। अब 2-3 दिनसम्म मेडिटेसन गर्थेँ, फेरि अब त्योबाट अलिक काइन्ड अफ झ्याउ लाए जस्तो भएपछि अर्को लाइक मर्निङ रुटिन हेर्थेँ। त्यसमा चाहिँ कसले भन्थ्यो कि ओके अब चाहिँ एक्सर्साइज गर्दाखेरि एकदम राम्रो होला। सो अब चाहिँ मर्निङ वाक लाइक त्यो मेडिटेसनलाई छोडेर फेरि के भन्छ एक्सर्साइजतिर जान्थेँ क्या। सो यो कुरा चाहिँ एकदम भइरहेको हुन्थ्यो मेरो, पहिल्यैदेखि नै भइरहेको थियो। बट अब चाहिँ मैले भन्न सक्छौँ एउटा स्टेबल रुटिन लाएको छु कि लाइक ओके, मर्निङमा जुन छ, अब त्योमा चाहिँ अरू के नगर्न सके नि 15 मिनटको वाक एन्ड लाइक 15 मिनटको एक्सर्साइज। अब HIIT workout भन्छ त्यसलाई होइन, हिट वर्कआउट भन्छ, हाई इन्टेन्सिटी इन्टरभल ट्रेनिङ भनेर। अब त्यो गरेपछि के हुन्छ भने चाहिँ लाइक फर्स्ट वाकिङमा गएपछि, मर्निङ वाकमा गएपछि अब खालि हिँड्नुपर्छ भन्ने छैन। अब त्यो वाकमा नि होइन, कसरी मैले एनालिसिस गरेर आउँछु आफ्नो, अब कसरी भन्नु भनेपछि त्यसलाई पछाडिको आवाजले इग्नोर गर है त। सो मर्निङ वाकमा चाहिँ होइन, कसरी मैले एनालिसिस गर्छु भनेपछि लाइक फर्स्ट कुरा चाहिँ हो कि मेरो लाइक आजको कुन के के प्रायोरिटी छ, अब आजको लाइक मेन गोलहरू के के छ, ओके। अब त्यसमा नि अर्को कुरा थियो, अब जतिखेर म गोल्सहरूसँग इन्ट्रोड्युस भएँ होइन, हामीले गोल्सहरू राखेर यस्तो यस्तो कारण यस्तो यस्तो कुराले चाहिँ अगाडि बढ्नुपर्छ भनेर, त्यतिखेर पनि धेरै किसिमहरूको थियो। सो पहिले चाहिँ म कस्तो मान्छे थिएँ भनेपछि ओके, मेबी लाइक कसरी भन्न सक्छु भनेपछि लाइक होइन, एक दिनमै 10देखि 15 गोल राखेर ओके, यो कुरा चाहिँ मैले अचिभ गर्नु छ भनेर राख्थेँ कि। अब त्यो गोल फेरि सानो पनि होइन कि, त्यो अलिक ठुल्ठुलो नै गोल हुन्थ्यो। अब कतिखेर चाहिँ लाइक पढाइ नै पुरा गर्नु छ, कतिखेर अब भिडियो नि एडिट गर्नु छ, अब कतिखेर, so you get the point होइन, जुन चाहिँ अलिक बढी नै टाइम लाग्थ्यो त्यस्तो गोलहरू पनि मैले चाहिँ सेट गर्थेँ र एकदम बढी एमाउन्टमा नै सेट गर्थेँ क्या। अलराइट, सो अब एकचोटि चाहिँ मैले जोको विलिङ र जोर्डन पिटरसनको पोडकास्ट हेरिरहेको थिएँ। त्यसमा चाहिँ जोको विलिङले के भनेको थियो भनेपछि होइन, एन्ड मैले यो कुरा चाहिँ एकदम लाइक पछि सोच्दाखेरि पनि मलाई लाग्यो कि यो कुरा चाहिँ ठिक हो। सो मैले त्यो कुरा नै अहिले फलो गरिरहेको छु। सो अब इन्स्टेड अफ ह्याभिङ लाइक 10देखि 15वटा कुरा जुन चाहिँ धेरै टाइम नै रिक्वायर गर्ने हो, तिनीहरूलाई चाहिँ पछाडि या तिनीहरूको पछाडि लायो भनेपछि होइन, मैले यसलाई कम्प्लिट गर्नुपर्छ मेरो गोल हो भनेर, त्योभन्दा 3 या 4 कुरा चाहिँ यस्तो लाइक सेट गर जो चाहिँ एकदम गर्न सजिलो छ। अलराइट, अनि के हुन्छ भने चाहिँ त्यसलाई त्यो कुराहरू गरेपछि लाइक जुन चाहिँ फर्स्ट भन्न सकिन्छ जस्तै चाहिँ अन एभरेज डे हो कि 4देखि 5वटा गोल चाहिँ मेरो भन्न सक्छु मैले, के भन्छ त्यसलाई सेट नै हुन्छ मेरो अलरेडी, जुन चाहिँ मेरो 4देखि 5वटा जुन मेरो डेली गोलहरू भन्न सकिन्छ। अब सधैँ त सकिन्छ भनेर छैन, बट जति सकिन्छ बढीभन्दा बढी चाहिँ मैले यो गोलहरू चाहिँ अकम्प्लिस गर्ने चाहिँ या त्यो गोलहरूलाई चाहिँ हिट गर्ने चाहिँ ट्राई गर्छु। Alright, so early morning is एउटा गोल भइसक्यो, त्यो गोल गऱ्यो भनेपछि लाइक त्यो टिक भइसक्यो कि बिहान उठ्यो भनेपछि टिक। अब अर्को छ एक्सर्साइज या मेडिटेसन हो कि। अब एक्सर्साइज, मेडिटेसन अनि योगा नै भन्न सक्छु। अब एक्सर्साइज चाहिँ मैले भन्छु लाइक विकमा लाइक 4देखि 5 दिन त मैले गर्छु हो क्या हिट वर्कआउट। बट मेडिटेसन र योगा चाहिँ के हो भनेपछि जुन दिन चाहिँ अलिक एकदम डाउन भएको हुन्छ नि त्यो दिन चाहिँ मेरो लागि योगा चाहिँ एकदम वर्क गर्छ ओके। अब यो तिमीहरूको लागि नहुन नि सक्छ या यो तिमीहरूको लागि त्यस्तै वर्क नगर्ला जस्तै चाहिँ मेरो गर्छ होइन, तिम्रो लागि चाहिँ मेडिटेसन नै गर्न सक्छ। बट मैले चाहिँ के पाएँ भनेपछि मेबी त्यो पनि हुनसक्छ कि लाइक मेडिटेसनमा मैले अलिक बढी टाइम दिएको छैन, सो त्यसको लाग्दा चाहिँ मेबी हुनसक्छ कि मैले त्यसको धेरैभन्दा धेरै बेनिफिट चाहिँ अहिले पाएको छैन या एक्सपिरियन्स गरेको छैन या महसुस गरेको छैन। बट योगाको बेनिफिट चाहिँ मैले एकदम बढी इन्स्ट्यान्टली मैले भन्न सक्छु त्यसको बेनिफिट चाहिँ मैले एक्सपिरियन्स गर्न सक्छु। सो यदि कुनै दिन चाहिँ म अलिक बढी डाउन छु भनेपछि like yoga works for me हो क्या। एन्ड त्यो अर्को गोल भइसक्यो। अब त्योभन्दा अर्को गोल के छ भनेपछि कि मैले भिडियो एडिटिङ गर्नु पऱ्यो या कि मैले चाहिँ अब भिडियो रेकर्ड गर्नु पऱ्यो। अब त्यो दुइटामा अब त्यो लाइक 50-50 हो। एउटा एक दिनमा मैले दुइटा एकम्प्लिस नगर्न सकेँ भने खालि एउटा मात्र अकम्प्लिस गरेँ भने सो ती तिनवटा गोल भइसक्यो होइन। सो अब अन the like एउटा कुनै एभरेज डेमा मैले अरू कुनै कुरा नि अकम्प्लिस गरेको छैन, मैले अरू पुरै दिन मैले सुतेर बिताइदिएँ भने पनि यदि मैले त्यो तिन कुरा गरेछु भनेपछि त्यो डे चाहिँ मेरो लागि सक्सेसफुल भइसक्यो। यो क्यालेन्डरमा चाहिँ होइन, यो क्यालेन्डरमा चाहिँ मैले चाहिँ के भन्न सकिन्छ लाइक अन डेली बेसिस मैले चाहिँ हेरेर भनिरहेको हुन्छु कि ओके यो दिनमा चाहिँ मैले यो तिन कुरा अकम्प्लिस गरेँ। सो अब अर्को दिनमा पनि मैले यो कुरा अकम्प्लिस गरेँ भनेपछि अब त्यो एउटा काइन्ड अफ चेन बन्दै जान्छ कि अब त्यो चेनलाई म ब्रेक नै गर्न चाहँदैन। अलराइट, सो त्यसले गर्दा के हुन्छ एउटा मोमेन्टम पाउँछ। अब मोमेन्टम एकदम लाइक नेसेसरी हो, किन भनेपछि एकचोटि म मोमेन्टममा आएँ भनेपछि के हुन्छ होइन, लाइक अरू कुरा नि इजिली हुन्छ कि मेरोबाट। Alright, it really doesn't matter कति ठुलो कुरा या कति सानो कुरा हो, बट एकचोटि मोमेन्टम आयो भनेपछि like momentum is everything. Alright, so फर्स्टमा चाहिँ मैले मोमेन्टम बिल्ड गर्नु पऱ्यो र अब बिहान उठ्ने बित्तिकै यो बेड मिलाएपछि के हो भनेपछि त्यो फर्स्ट टास्क नै मैले अकम्प्लिस गरिसकेँ। अलराइट, सो त्यसले के भयो, मोमेन्टम बिल्ड भयो। अब जोर्डन पिटरसनले नि यही कुरा गरेछन् कि लाइक ओके जुन हामीले अन अ डेली लाइफमा कुराहरू गरिरहेछौँ जुन चाहिँ त्यति हामीलाई लाग्दैन कि यो चाहिँ इम्पोर्टेन्ट छ, यदि त्यसलाई चाहिँ हामीले पुरै रेस्पोन्सिबिलिटी लग्यौँ कि यसलाई मैले राम्ररी गर्छु भनेर। सो यदि हामीले चाहिँ दिनमा लाइक 50 सानो सानो कामहरू छ, अब जे पनि हुनसक्छ यहाँदेखि लाइक पानी पिने, अब पानी पिउन मन लागेको बेला कतिखेर के हुन्छ भनेपछि होइन छोड्न एकछिन 10 मिनट पछि पिउँछु, 15 मिनट पछि पिउँछु भने नि हुन्छ नि त। अनि कतिखेर चाहिँ लाइक केही इम्पोर्टेन्ट कामहरू छ भनेपछि मलाई चाहिँ exactly I'm really bad at giving examples होइन, मलाई चाहिँ लाइक भन्नु बेड मिलाउनु छ भनेपछि होइन, लाइक अहिले त्यो के भने चाहिँ एकदम सानो कुरा हो नि त, All right, so अब त्यस्तो सानो कुराहरू जुन हामीले दिनमा 50वटा गरिरहेको छौँ, त्यसबाट खालि हामीले 20वटा कुरा नि गर्न सक्यौँ लाइक, अनि त्यसलाई चाहिँ राम्ररी रेस्पोन्सिबिलिटी लगेर चाहिँ होइन, त्यो कुरालाई चाहिँ हामीले राम्ररी लग्नु गर्न सक्यौँ भनेपछि चाहिँ के हुन्छ भनेपछि you're going to feel moment, like एउटा लाग्नेछ कि तिमीलाई होइन पछाडिबाट कसैले धक्का हानिरहेको छ क्या। सो त्यसले नै अब त्यो के हुन्छ, 20वटा सानो सानो कुराको जुन मोमेन्टम छ र जुन तिमीले सेन्स अफ अकम्प्लिसमेन्ट पाउँछौ नि होइन, त्यो कुराले चाहिँ के हुनेछ भने चाहिँ लाइक 20वटा कुरा चाहिँ एउटा ठाउँमा कम्पाउन्ड भएपछि चाहिँ यत्रो यत्रो सानो कुरा नि 20वटा भएपछि त्यसले कम्पाउन्ड भएपछि त यत्रो यत्रो त हुन्छ नि त त्यो। अलराइट, सो त्यसको लाइक जोर्डन पिटरसनको पोइन्ट नै त्यही थियो कि लाइक ओके अगाडि सानो कुराहरू गर, सो त्यसबाट तिमीले चाहिँ जुन मोमेन्टम बिल्ड गर्न सक्छौ त्यो मोमेन्टमले चाहिँ होइन तिम्रो जुन ठुलो कामहरू छ त्यो नि पुरा नै हुन्छ। लाइक डोमिनो इफेक्ट हो, डोमिनो इफेक्ट भन्छ त्यसलाई सायद, एक्ज्याक्टली मलाई थाहा भएन, बट डोमिनो इफेक्ट नै भन्छ। त्यसमा एउटा सानो यत्रो मार्बलले चाहिँ लाइफमा एउटा जुन एकदम ठुलो बिल्डिङ जत्रो मार्बल हुन्छ नि त्यसलाई नै गिराइदिन्छ कि त्यो सानो सानो, त्यसपछि ठुलो मार्बल हुन्छ नि यस्तै धक्काले चाहिँ अनि यस्तै यस्तै हुँदै हुँदै लास्टमा चाहिँ जुन भन्छु के हुन्छ त्यो बिल्डिङ जत्रो एउटा मार्बल हुन्छ नि त्यो मार्बल पनि खस्छ। सो त्यही हो मोमेन्टमको फाइदा हो क्या। सो जो रोगनले नि यो कुरामा चाहिँ एकदम बढी कुरा गरिरहेछन्। अब अर्को कुरा चाहिँ के हो भने चाहिँ मैले चाहिँ के बेनिफिटहरू एक्सपिरियन्स गरेको छु स्पेसली मर्निङ रुटिनहरू चाहिँ अप्लाई गरेर। अब मर्निङ रुटिनमा चाहिँ मेरो दुईवटा कुरा मैले अलरेडी भनिसकेँ, वाकिङ र एक्सर्साइज छ, त्यो चाहिँ मेरो लाइक एकदम मस्ट हो कि जुन लाइक मैले चाहिँ जति सक्छु त्यति चाहिँ बढी दिन चाहिँ यो कुराहरू गर्न चाहन्छु ओके। अब त्यो गर्दा चाहिँ एउटा कुरा चाहिँ के हुन्छ भने चाहिँ फर्स्टमा चाहिँ like I am going to be clear कि हो कि मेरो दिनमा चाहिँ कुन कुन कुराहरू छ जुन चाहिँ मैले अकम्प्लिस गर्नुपर्ने छ, या भन्न सकिन्छ लाइक हामीले एउटा लाइक के भन्छ भने चाहिँ एउटा आफूलाई टार्गेट सेट गर्छौँ क्या। अलराइट, अब त्यो मर्निङ रुटिनले गर्दा के हुन्छ भने चाहिँ एउटा हामीले मोमेन्टम पाउँछौँ। अब हामीसँग अलरेडी मोमेन्टम छ ओके, हामीले मोमेन्टम बिल्ड गर्नु पर्दैन भनेपछि चाहिँ it will going to be easy for us, किन भनेपछि मोमेन्टम बिल्ड गर्नुभन्दा चाहिँ मोमेन्टममा भएर हिँड्न सकेपछि मान्छेले त्यसले चाहिँ अलिक बढी नै कामहरू अकम्प्लिस, अलिक बढी नै कुराहरू अचिभ या अकम्प्लिस गर्नेछ। अलराइट, I know यो कुराले चाहिँ फ्याक्ट यो अहिले भर्खर मैले जे कुरा भने त्यसले कुनै पोइन्ट भन्नु भएन, बट यसलाई म कट गर्दैन, किन भनेपछि like we all are imperfect okay. कतिखेर हामीले पनि के बोल्छु के बोल्छु थाहा नै हुँदैन, but like I am not going to edit this thing, but I really think like यति नै हो मसँग अहिले चाहिँ मर्निङ रुटिनमा भन्नुपर्ने कुराहरू। मेबी मैले दुई चारवटा कुराहरू चाहिँ मिस गरिरहेको छु, जुन चाहिँ मैले अब हिजो चाहिँ मैले के गरेको थिएँ भनेपछि होइन, जुन बुलेट पोइन्टहरू छ त्योहरू सब बनाएर चाहिँ के के टपिकमाथि चाहिँ मैले बोल्न चाहन्छु भनेर चाहिँ एउटा काइन्ड अफ स्क्रिप्ट जस्तो भन्दा नि होइन, पाँच छवटा बुलेट पोइन्ट चाहिँ मैले बनाएको थिएँ कि ओके त्यो माथि चाहिँ मैले डिस्कस गर्छु भनेर, बट आज चाहिँ त्यो छैन किनभने त्यो मैले डस्टबिनमा फालेर त्यो लाइक फोहोर फालिसकेको रहेछन्। सो अहिले चाहिँ मेरो दिमागमा यति नै थियो जुन चाहिँ मैले भन्न चाहेको थिएँ। एक्चुअली लाइक केही कमहरू पोइन्टहरू मैले पक्कै हिजो जुन मेरो पोइन्टहरू थियो त्यो चाहिँ अलिक बढी नै थियो ओके, बट अब आज चाहिँ खालि दिमागमा जे त्यो कुरा थियो जुन कुरा चाहिँ हिजो मैले अलिक काइन्ड अफ बढी डिपली फोकस गरेँ त्यो कुरा चाहिँ मात्र मेरो दिमागमा आइरहेको छ कि त्योभन्दा बढी चाहिँ केही आइरहेको छैन यो मोमेन्टमा। So this is it for the video, thank you so much.